यस्तो तारो त यो उस नयाँ हो यो नयाँ।
तेरो कुन हो यो आइफोन कुन हो? ओ यहाँ तिनवटा क्यामेरा रहेछ त। तेरो जखरा रहेछ भिडियोहरूमा।
होइन माथि त भिडियो त वाइल्डै आउँछ कि
खै दामी दामी फोटो हरिभरि आएको छ त है।
फोटो त यो त एडिट गरेको
आइफोन कुन हो?
यो 14 हो।
14। तेरो खतरा आएछ।
यस्तो पनि लिएर गएको थिएँ कि मैले। कोही नहुने म चाहिँ खिच्दै भन्दा पनि झ्याउल मान्ने कि नमान्ने कि अलिक कोही कोही त झ्याउलाउनु रहेछ कि त्यो उस गर्ने कि मार्दै अब यो त के लिएर जाने होस्।
अघि खिच्दै कसले पनि खिच्दै मान्दैन नि त है। माथि पनि गोजीमा लिएर जाने हो, खिच्नु पऱ्यो भने खिच्ने, खिच्नु पनि लाग्यो खिच्नु पनि लाग्यो खिच्ने हो होइन, खिच्नु लाग्यो नखिच्ने हो। म त गोजीमा चाहिँ लिएर हिँडिराखेको हुन्छु, जहाँ जाँदा नि लिएर चाहिँ हिँडिराखेको हुन्छु कि। कोही बेला धेरै बेर खिच्यो नि, कोही बेला त त्यो खिच्दाखेरि कि नखिच भन्छ नि, त्यस्तो बेला पनि फेरि खिच्नु पनि भएन नि त।
तातो भएछ त।
तर पहिले सोध्नुपर्छ खिचौँ कि नखिचौँ भनेर।
नखिचेको। खिचेको कति लाग्छ तँलाई? 150 200 दिन्छु म भनेर। लनलाई खिचिदिने हेब्बी सुन्यो लन यो क्यामेराले अब तँलाई खिचिदिने हो।
मलाई पनि खिच्दै मान्दैन नि त्यो, खिच्दै मान्दैन त्यो,
जुङ्गासुङ्गा काटेर अब रेडी भएर बस्ने।
यस्तो लजाउँछ त्यो यार।
मारिदिएँ म त।
Hi everyone, good morning. म फेरि ए कस्तो घाम चर्केको ठ्याक्कै के गुड मर्निङ है। घामै कस्तो मलाई थाहा भयो होला, यो क्यामेरा पनि देखियो होला। अँध्यारो भयो त एकैचोटि उज्यालो भयो नि। फेरि आएँ म है। अनि म चाहिँ कस्तो किन आएँ भन्दाखेरि मलाई मेरो कुकुरलाई देखाउन मन लाग्यो कि, मेरो कालेलाई चाहिँ होइन। कालेको चाहिँ यो रोग चाहिँ पहिल्यैबाट भएको यसको है। अनि के गर्ने होला, धेरैचोटि दबाई गरियो होला है, अहिले पनि यस्तै भएको छ सेमलाई। म यसलाई यतिर क्यामेरा फर्काइदिन्छु है। यसको के यो नाकमा देखिसकेको देखेको छैन है, रगत के होइन यस्तरी आउँछ कि यसको कि जहिले। अस्ति दबाई दिएर सन्चो भएको थियो, अहिले फेरि रगतको पोको लिएर बसेछ नाकभरि। काले काले भन्दा कस्तो पुच्छर सुच्छर हल्लाउँथ्यो, अहिले हल्लाउन पनि नसक्ने भयो, कमजोर भयो, बुढो भयो भन्छ कुकुर। यो अटोमेटिक फेस ट्र्याक भनेर हुँदो रहेछ अरे यार, अटोमेटिक फेस ट्र्याक रे यार। अनि यसको चाहिँ उस छ के, बुढो भयो कि 15-16 वर्षै भयो कि, अहिले 14 वर्ष पुरा भइसक्यो, 15 वर्ष भयो। अनि नुन नदे भन्छ डक्टरले, नुन दिनुहुन्न अरे, अब बुढो भएपछि नुन उनीहरूले पचाउन सक्दैन अरे, नुन नदे भन्यो। नुन दिएको छैन कि हामीले यसलाई। जहिले पनि त्यो मासु कुखुराको खुट्टा टाउको लिएर आउँछ, अनि त्यसलाई बोइल गर्छ, नुन नहालिकन बोइल गर्छ, त्यसको यो रस हल्का रस हुन्छ नि त, रस अनि भात मुछेर जहिले त्यसरी हो यसलाई दिने, नुन नहालिकन। यसले चाहिँ अनि राति भएपछि चाहिँ यहाँ बिरालो आउँछ कि हाम्रो यता गोठतिर, बिरालोलाई लार्छ रातभरि काक्रा लार्छ, यहाँ बारीमा बारी खन्छ यसले। त्यो खाएर खन्ने बेलामा यसले माटो खाँदो रहेछ क्या कि, डक्टरले यसले माटो खान्छ भन्यो कि, अनि माटो खाएर यस्तै रगत चुहेको हो भन्यो। अब कसरी रातभरि अब कुकुर हो बाँध्न पनि नमिल्ने है, दिउँसो त खन्दैन यसले, राति हो कि त्यो बिरालोलाई गर्ने अब भुक्छ अनि खन्दो रहेछ। अनि त्यो खन्ने बेला माटो नै खाँदो रहेछ क्या कि गधाले, जहिले त्यस्तो गरेर यस्तो हो बाटोमा बारी खनेर सब तसमस गरिदियो। अनि बुढो भयो, अब काल आएको होला कि, काल निम्ताएको हो कि यसलाई खास। मलाई चाहिँ अहिले नमरोस्, अझ यसलाई 20-25 वर्ष, 20-25 वर्षसम्म राखौँ भन्ने सोच थियो। सन्तोकिसक्यो कुकुर त एकदम। गन्धाइबरु त्यो तपाईँहरूले किनेको होइन र अस्ति त्यो कालेको दबाई तपाईँलाई थाहा छ नि है?
थाहा छ भन्नाले म त यता कुकुर समातेर बसेको, भाउजू पारी बाटोमा गएर त्यो मेडिकलमा किनेको हो कि भाउजूलाई
भनेपछि भाउजूलाई थाहा छ है?
अहिले सोध्छु म।
सोधेर तपाईँ उता चिनाला पुरा आउने बेलामा के त्यो पनि लिएर आयो हुन्थ्यो नि दबाई बरु है।
ल।
बाबा अहिले त्यो गन्धालाई त्यो कुकुरलाई के त्यो खोकी त्यो रगत रोक्ने दबाईको पैसा दिनु है। ए आमा आउनुपर्छ, आमाले दिन्छ, आमाले दिइहाल्छ नि है।
छोरी पुऱ्याउनु जाने भनेको।
छोरी पुऱ्याउनु गन्धाइ जान्छु भने त्यही बाटोमा त्यो अस्ति कुकुरको त्यो दबाई थियो नि, दबाई पनि गन्धाहरूले दिएछ नि त, त्यो किनेर ल्याउन्थ्यौँ, गन्धाले किनेर लिएर आउँछ कि हुन्न? बन्यो आमा त्यो
खै बनेछ के अरे, अब यहाँ हुन्छु भने।
ओ इबा, ए यो इबा त मैले कता गएको थियो इबा?
स्कुल जान नपाएर साथी स्कुल जान पाएन।
कता गएको थियो? यहाँ आऊ त, गाउँ गएको थियो? त्यो त मैले देखेको थिएन नि त इबालाई त यार। अलि यता आउन, तिमीले देखेन कि क्यामेरामा?
गाउँमा गएको यता काली आएर
काली भयो रहेछ त नि कि इबा, त्यही भएर किन क्यामेरामा देखिन्न भनेको त। कति दिन बस्यो गाउँ?
कसो गतेर गाउँमा त।
थाहा भएन, थाहा भएन। अझै नै तातै छ।
हो हात किन हालेको त झन् तातोमा अनि।
अनि उहाँ बनाएर तातो भएछ करे यहाँ हुन्छ भन्नु भनेको नि, त्यसले त बनाएर पठायो।
खै के बिग्रेको रहेछ खास?
तार छुटेछ भन्थ्यो, तार छुटेको छ।
ए
पहिला नि त्यहीँ बनाएर ल्याएको त्यो बेला त 150 रुपियाँ खाएको थियो। यो तार कि कति के हो भाइ त्यो अहिले त 50 रुपियाँ।
अहिले कति रुपियाँ लियो नि? 50 रुपियाँ बनाइदियो। ए तारमा त चुटेको भएर होला नि है।
तारमा त चुटेको त त्यो भित्र के
यसको तार चुटेको रहेछ? ए त्यसको
किन कता गयो
सिना भर्खरै भात खाएर माथि गयो, अब त्यो अब जान्छ क्या।
यो दाल त यहाँको छ कि के हो तिनीहरूले यो दाल त ध्यान छ कि बासी।
खोइ त्यही त होला नि। अब म जान्छु भनेको के छ गर्दै गइरहोस्। अब त्यसको लास्ट दिनमा बरु म जानु पर्ला, बगरमा पनि छिर्नु पर्ला क्या त्यतिखेर। धेरै भयो त्यहाँदेखि गएको छैन। 3 गते जानु पर्ला कि है, सिनाको 3 गते होइन लास्ट दिन आउनु चान्स। त्यतिखेर ठ्याक्क बरु लिन जाने बेलामा बरु बाउ छोरी पसेर आउनु पर्ला कि है। यसको भाँडा त लानु नपर्ने रहेछ।
बत्ती त आउने नआउने थाहा पाउनु भयो।
लाउने यहाँ होइन है, म करेन्ट हाल्ला फेरि।
किन गर्ने त्यस्तो
खै गट्टाको गर्नु त, बत्ती त बल्यो है। ए भयो भयो।
बत्ती उता बलेको थियो, यता नसर्ने क्या आँखा नि, त्यसो भए चाहिँ अहिले सरेछ कि, सरेपछि आयो।
अँ ए सरी सरी,
उता त बलेको थियो कि हिजो नि, यता ट्याक्क गयो, यता सर्दै नसर्ने क्या, उतै जाने
त्यस्तो भएपछि भातै पाकेन है।
पाकेन।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ है साथीभाइहरूलाई।
आज हो नयाँ वर्ष।
आज यी भयो नि त 31 गते हो नि त, लास्ट हो नि त आज नयाँ वर्ष। यो वर्ष भन्ने चिज पनि हरि भयो यार। 2081 साललाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
अनि 82 आयो है, 82लाई welcome गर्ने हो अब।
82 पनि त्यही 81 जस्तै राम्रो होस् होइन सबैको। को कसको अब 81मा नराम्रो भयो थियो तिनीहरूलाई चाहिँ 82मा फेरि राम्रो गर्ने मौका, साथसाथै गर्दै जाऊ बन्दै जान्छ भने जस्तो अब गर्न चाहिँ नछोड होइन। दिन त जान्छ कि फेरि है।
मेरो पनि सबलाई ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर,
आज इभ रहेछ है, आज इभ हो, भोलि हो निभ। त्यही पनि ल 2082 सालको सबैलाई शुभकामना।
धेरै धेरै शुभकामना है।
ल यो चाहिँ होइन एउटा बङ्गुर हो के होइन, एउटा जङ्गलमा है सर बङ्गुर हिँडिरहेको छ अरे कि होइन। अनि यताबाट फेरि सर एउटा सिकारी आएको अरे के होइन, यताबाट सिकारी आएर सुइँ आएर यत्रो बङ्गुरसँग ठक्क ठोकेछ अरे कि होइन, सिकारी र बङ्गुर के ठक्क ठोकेछ अरे।
यताबाट
अनि यताबाट सिकारीले बङ्गुरलाई देख्नु गोली फायर हानेछ अरे के होइन, ढिच्युङ गरेर हानेछ अरे बङ्गुर। यत्रो बङ्गुरको अगाडि आएर के बङ्गुरले चाहिँ छक्काइदिएछ अरे कि होइन। दुईवटा सिङ्गा चलायो होइन, यो दुईवटा सिङ्गा चाहिँ छ नि, दुईवटा सिङ्गा चलाएर छक्काइदिएछ अरे कि। ल कसरी छक्कायो त नि यसले?
टाउको उतातिर पारेको।
छक्काइदियो, यसले छक्कायो कि बङ्गुर त हिँडिरहेको छ नि टुई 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 होइन। दुईवटा यो यस्तो छ नि त यहाँ, यो छ नि एक कुन्टाको यिनीहरू के, यो दुईवटा सिङ्गा चलाएर अब यसले छक्काइदियो र गोली छक्काइदियो कि यसले। अब स्ट्रेट आहा नछक्काइरहनेलाई लाग्छ फेरि होइन बङ्गुरलाई, स्ट्रेट आहा ल तैँले अब छक्काइदिए ल, कसरी छक्काउने हो? 4 जाँदैन है।
खै ल ल जानेन ल।
ल 200 रुपियाँ झिक्या है, यो भएन बङ्गुर भएन, दुईवटा होइन, साँच्चै दुईवटा झिक्ने होइन। यस्तरी सुत्दिएको क्या, फ्ल्याट सुत्दिएको कि त्यो के।
म चाहिँ घरतिरको कुलोतिर हिँड्दैछु अहिले है। अनि यहाँ कसले गाडी धुँदै रहेछ, को रहेछ है यस्तो हेरौँ है। ओ सुजु दाईको रहेछ। ओ सुजु दाई,
हजुर त्यो फोटो खिच्न लाग्छ क्या हो, फोटो खिच्न लगाएको क्या हो?
हजुर कहाँ फोटो खिच्ने तपाईँ? किन खिच्ने फोटो तपाईँलाई ठिक बनाउनु।
ए या अन्तिम भाइ पो मुखै देखियो होइन त। अनि मैले कताबाट चिन्ने कता के छ त कान्छा हिलो हिलो अनि यहाँ नपाल्नु त मुख
गाडी ठिकै छ दाइ। कता गएर टिका लगाएर आउनुभएको त नि तपाईँ?
अकल देवी लिएर गएको थिएँ। अनि त्यहाँबाट त्यहीँ यसो पसेँ मन्दिर
ए अकेला माथि लामो चर?
लामो छ।
ए
अनि यसो टिका लगाइदियो बा भने खाली रहेछ। ए हिलो हिलो त्यो के उठ्छ धुलो हुन्छ।
पानी परे हिलो हुन्छ, पानी नपरे धुलो हुन्छ होइन दाइ?
त्यो ऊ जाति के जाति अरे त्यो ऊ क्या छिर्का, त्यो हिलो भन्ने त ज्यादै हिलो होइन, छिर्का छिर्का पऱ्यो। अनि कता यतै तलतिर आएको।
कुलो, हाम्रो कुलो ल यी है।
ए उसले त भिडियो बनाएको रहेछ र
भिडियो बनाएको हो कि दाइ? हेर्नु त हामी सानो बच्चामै खेलेको कुलो दाइ अहिले यस्तो भयो हेर्नु दाइ है।
पहिला कम्ती पौडी थियो म त यहाँ मलाई खिचेको त भिडियो पो रहेछ।
त्यही त के होइन दाइ? पहिला कति यहाँ कति यो कुलो पौडी खेल्न कति मान्छे आउँथ्यो दाइ हो नि त, कपडा धुन आउँथ्यो है, कति रमाइलो हुन्थ्यो नि त, कस्तो रमाइलो हुन्थ्यो दाइ होइन?
कति कपडा धुन आउँथ्यो मान्छे हो नि त तिन तिनजनाका मजाले हुन्थ्यो होइन नि।
मलाई डर पर्छ, सुरु सुरुमा त डर लाग्थ्यो नि त यो कुलोमा पौडी खेल्न, ठुलो लाग्थ्यो नि त,
ठुलो काइ ठुलै थियो त पहिला त, अहिले त सानो लाउँछ।
ठुलो थियो अहिले त सानो लाग्थ्यो नि त अहिले त।
अब हामी पनि ठुलो भएर होला क्या।
हो हामी पनि ठुलो भएर होला हुन त
पहिला त राम्रो बगाउँथ्यो अरे मान्छे
है। कति मान्छे खाइन्थ्यो दाइ अनि है,
भेजा खायो।
भेजालाई नि यही खाइदियो है। मुन दाइ आमा बाइक चढेर हिँड्ने मुन त को रहेछ भनेको त।
अनि हो त्यो गेटको कलर पनि
तपाईँको गाडी नम्बर कति हो अरे?
15 53।
15 53। ल दाइलाई कसैको गाडी चाहिएको छ भने दाइ सुरज दाइको गाडी छ यहाँ, कन्ट्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन होइन।
के को नथाहा हुने र नि।
मलाई कन्ट्याक्ट गऱ्यो भने दाइलाई कन्ट्याक्ट गरे जस्तो त हो नि होइन दाइ?
ए भइहाल्छ। सरसफाइ च्याट्ट चुट्ट छ ल।
खाना खानुभएको छैन?
छैन छैन भर्खरै आएर भित्रै बसेँ
म जान्छु है दाइ, म तलतिर केदारको दोकानसम्म पुगेर आउनु पऱ्यो एकछिन।
के तर।
अँध्यारो होला है, मोबाइलको लाइट बालेको कि यस्तो। कोही छैन यार, एक्लै पुल हाउस मात्रै रहेछ ल, कोही छैन यहाँ, एक्लै हो म, एक्लै, कोही छैन, एक्लै पुल खेलिदिने अब। राजकुमार दाइ आउनु भयो नि त। ल राजकुमार दाइ पुल हान्ने हो? पुल हान्ने पुल तपाईँहरूमा हान्ने हो?
के म त
हानौँ न, आउनु खेल्न आउनु न। यस्तो यार कोही नरहेछ झन् पुल खेलौँ भनेर आएको थिएँ यार। सेट घरबाट आएको दाइ। यस्तो हान्छु दाइ फेरि हान्ने बेला दाइ खतरा खेल्छु नि है खेल्न दाइ, नो मिस हो कि। ए नगइदिइराखेको क्या, उताको गइदिइराखेको के दाइ?
वेटै छ भने
वेट
हामी गरुङै हो नि।
गरुङकै छ दाइ, एक्लै हानिदिनु न अब के गर्नु त। तर कति पछि खेलेको कस्तो अप्ठ्यारो, कस्तो के स्टिकहरू समात्नै नजाने यस्तो भएको मैले त के भएको, त्यो खुट्टा यस्तो राख्नुपर्छ भन्छ यार होइन, यस्तो गर्नु अनि यस्तो ताक्ने अरे, कस्तो नछिरेको होला माछा ए पस्यो। बस्नु न दाइ फेरि ठिक छ।
कस्तो कस्तो हेर्न गएर कस्तो
नमस्ते, मेरो नाम आजकुमार गुरुङ भन्नु नि दाइ। हात दुई हात जोडेर यसरी नमस्ते सबैजनालाई नमस्ते, मेरो नाम आजकुमार गुरुङ, म यति वर्षको भएँ, मेरो घर यहाँ हो भनेर यस्ता ठेगाना सेगाना सबै भन्नु नि दाइ। ल भन्नु नि, भन्नु एकचोटि भन्नु नि दाइ प्लिज यार दाइ, यार भाइको लागि त्यति पनि गर्नु नि तपाईँ, गर्नु नि त प्लिज। ल यार दाइ भन्नु न नमस्ते भन्नु न।
गरमै रहेछ। म सोचेँ भन्दा गरमै रहेछ क्या।
हो आजकुमार दाइ यार ठिक छ, नमस्ते।
भन्नु भनेको भन्दै नभन्ने यार यस्तो। कुन गुलियो बिस्कुट होइन दाइ?
10 खालको हो। नुनिलो हुन्छ र मिठो हुन्छ।
म त गुलियोवाला भन्ने।
गुलियो पनि हुँदैन।
बिस्कुट खाएको त देखाउनु न। बिस्कुट चाहिँ सही रहेछ यार, मिठो रहेछ। मैले त सुरुमा खाँदा त नमिठो लाग्यो कस्तो लागेको दाइ के त्यो 50-50 हो न, यस्तो रहेछ, हरियो रहेछ, मिठो रहेछ यार।
चियासँग खानुपर्छ, बहुत मिठो चियासँग। मिठो छ।
घर चियामा त खाएको थियो।
बिहान चिया खानु
बिहान पङ्खा त किन त किन लाइट बाल्नु बाल्नु दाइ। अँध्यारो गरिदिइराखेको बत्ती निभाइदिइराखेको। एकछिन अब दाजुभाइ गफ गरौँ यहाँ बसेर ल भन्दै दाजुभाइ गफ गरौँ एकछिन, त्यसो र जिन्दगी नि। अनि दाइ त ढिन्चो हेर्नुभयो त क्यामेरामा।
दामी रहेछ नि।
जस राम्रो छ कि दाइ कि है यो तपाईँले मेरो भिडियोहरू हेर्छु कि हेर्दैन दाइ?
के
मेरो भिडियोहरू हेर्छु कि हेर्दैन तपाईँले?
हेर्छ
केमा हेर्छ तपाईँले? टिभीमा?
हेरेर टिभीमा किन
ए मिठो हुन्छ ल दाइ। भयो दाइ, भयो भयो। पानी तपाईँले ल्याउनु भएको
कहाँबाट आएको? कहाँबाट पठाइदिएको यो?
भाइ? अस्ट्रेलियाबाट।
अस्ट्रेलिया।
अस्ट्रेलियामा एउटा छोरा खायो क्या दाइ, छोरा पर्छ क्या होइन, दाइको छोरा हो कि। हाम्रो एउटा याम दाइ भन्ने तपाईँले चिन्नु पर्ने राजु दिदी थियो नि, राजु दिदी हाम्रो घरमा बस्नुहुन्थ्यो नि पहिला, राजु दिदी भन्ने।
राजु।
हाम्रो घरमा बस्थ्यो नि पहिला दिदी क्या, हाम्रो दिदी। त्यो दिदीको नि दाइ हो कि, त्यो दाइको छोराले हो कि पठाइदिएको।
आजी भनेको। ए बसेको म यादै नगरेँ।
यहाँ बसेर अनि कलेज पढ्थ्यो नि त, कालिकाम कलेज पढ्थ्यो नि त्यसलाई।
यहाँ बसेर कलेज पढ्दै। कहाँ बस्छ आज फेरि? कहाँ बस्छ
दिदी राजु दिदी त अहिले यहाँ बिरौटा बिरौटा।
आफ्नै घर बनाएर बसेको। छोरा के लाउरे भयो? छोरा लाउरे।
छोरा पनि अस्ट्रेलिया छ,
ए त्यो स्टुडेन्ट भिसा
खै के के भिसामा त त्यो त थाहा भएन। यस छोरा पनि
त्यो त हुँदैन अन्त सब
स्टुडेन्ट नै होला है।
त्यो
मिठो रहेछ बिस्कुट यार।
अफ गरिदिन्छ यो मर्यामा।
कोही पनि आएन भनेको त अहिले त यता कति धेरै आयो मान्छेहरू यार। एकजना छ यहाँ, एकजना यहाँ छ, छ त अझै त अर्को यहाँ छ, एउटा यहाँ छ। यिनीहरू अलि आउँदा हुन्छ, आँसु आउँदा त फेरि यस्तो आउने, जहाँ लुके पनि हिरो आउँदो रहेछ फेरि। ठिक छ, मान्छे हिरो भएपछि त्यस्तो क्या हो क्या।
उज्यालो। कति कमाउँदो रहेछ?
के अरे के
तैँले कति कमाउँदो रहेछ? यतिको कि एचडी हो?
यति फोकिहाल्छ, फोकिहाल्छ कि तैँले हेर्नै जान्दैनस् यहाँबाट।
खै हेर्नु
अनि
म त यति हेर्छु, कस्तो